हेलो, नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी आजको गोरखापत्र अर्थात् 2078 फागुन 18 गते बुधबारको गोरखापत्रबाट लिएको हो। र यो भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन्। गोरखापत्रमा प्रत्येक बुधबार विषयगत र वस्तुगत प्रश्न उत्तर राखिदिने गर्दछ। लोकसेवा तयारी सामग्री अन्तर्गत त्यही सामग्रीलाई लिएर आज हामी उपस्थित भएका छौँ र हामीले हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत र विषयगत प्रश्न उत्तर राखिदिँदै आएका छौँ। र यदि तपाईँले योभन्दा पहिला राखिएका यस्तै खालका महत्त्वपूर्ण भिडियो हेर्नुभएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्नुहोला। र यदि तपाईँहरू च्यानलमा पहिलो पटक आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 फागुन 15 गते। र तपाईहरूको जानकारीका लागि यदि तपाईँले हाम्रो च्यानलमा राखिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी महत्त्वपूर्ण भिडियो हेर्नुभएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच 12 बुँदे व्याख्यात्मक घोषणा सहित अनुमोदनका लागि भएको समझदारी बमोजिम सम्झौता पारित भएको हो। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र प्रतिनिधि सभा नियमावलीको नियम 2030 बमोजिम सभाले सम्झौताको अनुमोदन गरेको हो। सम्झौताको संसदीय अनुमोदनसँगै अब सम्झौता कार्यान्वयनमा आउने। यस्तै गरी प्रतिनिधि सभामा दर्ता भएको 31 महिनापछि सम्झौता अनुमोदन भएको छ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा 2076 असार 30 मा सम्झौता दर्ता गरिएको थियो। यससँगै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको राय अनुसार संसदमा दर्ता गरिएको थियो। कानूनकै राय अनुसार प्रतिनिधि सभाको साधारण बहुमतबाट अनुमोदन गरिएको अन्य सन्धि भने संघीय संसदको दुवै सदनबाट अनुमोदनको अभ्यास रहेको। प्रश्न नम्बर 2, महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध कहिले सुरु भएको हो? सन् 2022 फेब्रुअरी 24 देखि। रुसले युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कलाई सन् 2022 फेब्रुअरी 21 मा स्वतन्त्र राज्यको मान्यता दिई त्यहाँ शान्ति स्थापनाको नाममा सन् 2022 फेब्रुअरी 22 मा आफ्नो सेना पठाएसँगै युद्धको सुरुवात भएको हो। साथै युक्रेनले नेटोको सदस्यता लिने तयारी गरिरहेको कुरा पनि रुसलाई स्वीकार्य छैन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले फेब्रुअरी 22 मा राष्ट्रका नाममा सम्बोधन गर्दै रुसी हस्तक्षेप अस्वीकार्य भएको बताएका छन्। यसअघि सन् 2014 मा युक्रेनको क्रिमिया प्रायद्वीपलाई रुसले बलपूर्वक आफूमा विलय गराएको थियो। सो घटनासँगै पूर्वी युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कमा स्वतन्त्रताका लागि विद्रोह सुरु भएको हो। युक्रेनको सीमा पश्चिममा युरोपेली देश र पूर्वमा रुससँग जोडिएको छ। युक्रेन पूर्व सोभियत संघको सदस्य हो। युक्रेनले सन् 2014 मा जब आफ्नो रुसी समर्थक राष्ट्रपतिलाई हटायो, यसबाट पनि रुस युक्रेनसँग बेखुस बन्न पुगेको थियो। सन् 1991 को अगस्तमा युक्रेन सोभियत संघबाट स्वतन्त्र भएको हो, तर पछिल्लो समय युक्रेन युरोप र अमेरिकाको नजिक भएको छ, जुन कुरा रुसलाई मन परेको छैन। त्यसैगरी रुसको चाहना बेलारुस जस्तै युक्रेन पनि सधैँ आफ्नो पक्षधर देश बनोस् भन्ने रहेको छ। सन् 2014 मा रुसले क्रिमिया आफ्नो देशमा गाभेपछि युक्रेनमा रुस विरोधी भावना बढ्यो। रुस विरोधी नारा दिएर पेट्रो पोरोसेन्को राष्ट्रपति बने। सन् 2019 मा हास्य कलाकार समेत रहनुभएका भ्लोदिमिर जेलेन्स्की राष्ट्रपति बनेपछि युक्रेन पश्चिमा देशसँग झनै नजिकियो।
यस्तै गरी अहिले युक्रेनमा आफ्नो पक्षधर राष्ट्रपति पनि नभएको साथै EU र नेटोको सदस्यता लिन युक्रेनले तयारी गरेकाले रुसलाई यो सह्य भएको छैन। रुस र युक्रेन बीच करिब 1200 माइल सीमा जोडिएको छ। युक्रेन पनि नेटोको सदस्य बने अमेरिकी नेतृत्वको सेना रुसको सीमामा पुग्न सक्नेछ। युक्रेनी नेतृत्व रुस विरोधी भए रुसको सुरक्षा खतरामा पर्ने रुसी अधिकारीको चिन्ता रहेको छ। प्रश्न नम्बर 3, नेपाललाई बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 फागुन 12 गते। फागुन 12 मा काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टेरिङ कमिटी JSC बैठकमा सो सहमति भएको हो। ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको नवौं बैठकले दुई देशबीच रहेका प्रसारण लाइन निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयमा छलफल गरी विभिन्न सहमति गरेको। सन् 2014 मा सम्पन्न नेपाल भारत विद्युत व्यापार सम्झौताको दफा 4-5 मा व्यवस्था भए अनुसार उक्त सम्झौताको कार्यान्वयन पक्षलाई सहजीकरण र यस सम्बन्धमा हुने प्रगतिको अनुगमन गर्न सचिव स्तरीय समितिको नवौं बैठक बसेको हो। यस्तै गरी प्रश्न नम्बर 4, चर्चित सेभेन रिला लेक्स कुन देशमा रहेको छ? यसको उत्तर रहेको छ बुल्गेरिया। यस्तै गरी प्रश्न नम्बर 5, खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालमा युरेनियमका कणहरू कहाँ भेटिएका छन्? यसको उत्तर रहेको छ मुस्ताङ, मकवानपुर र दैलेख। प्रश्न नम्बर 6, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउ ओटेन्स र उनको निधन सन् 2021 मार्च 6 मा भएको हो। प्रश्न नम्बर 7, किराँत राई समुदायमा प्रचलित पर्व उदौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ साकेला। प्रश्न नम्बर 8, संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ? 5 जना। प्रश्न नम्बर 9, नेपाल सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान कहिलेबाट सुरु गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 माघ 14 गते। प्रश्न नम्बर 10, टेम्पलटन प्राइज 2021बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ जेन गुडाल। प्रश्न नम्बर 11, सन् 2023 को one day international world cup cricket प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत। प्रश्न नम्बर 12, गरिबी निवारण कोष कहिले खारेज भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 र गरिबी निवारण कोषको स्थापना विक्रम सम्वत 2060 सालमा भएको थियो। प्रश्न नम्बर 13, लोकगायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 फागुन 11 गते। लोकगायक, संगीतकार, अभिनेता, निर्माता तथा निर्देशकका रूपमा आफ्नो परिचय बनाउनुभएका लामा 5 दशकदेखि कलाकारितामा क्रियाशील रहँदै आउनुभएको थियो। 2030 सालमा मनको बाँध चलचित्रमा पहिलो पटक अभिनय गर्नुभएका लामाले लोक सङ्गीतको क्षेत्रमा अध्ययन अनुसन्धान पनि गर्दै आउनुभएको थियो। लामाको आवाजमा रहेका कलकत्ते काइयो केस मेरो बाङ्गो, टेबलमा ऐना छ, चट्ट परेको चुल्ठी, हेर्दैमा राम्री, चुई चुई झिल्कने जुत्ता, नाच्यो झिल्के नाच्यो, मुलाको चाना, सलल लगायतका गीत निकै लोकप्रिय रहेका छन्। सिन्धुपाल्चोकको बाह्रविसेमा जन्मिएका लामा पछिल्लो समय हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आउनुभएको थियो। प्रश्न नम्बर 14, एक्सपेक्ट अमेजिङ कुन खेल आयोजनासँग सम्बन्धित रहेको छ? फिफा विश्वकप 2022। यस्तै गरी प्रश्न नम्बर 15, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका मध्ये कति संस्थान नाफामा रहेका छन्? नाफामा रहेका संस्थानहरू 24वटा रहेका छन् र घाटामा सञ्चालित संस्थानहरू 18 र शून्य कारोबार गरेका संस्थान 2वटा रहेका छन्।
प्रश्न नम्बर 16, भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? व्यङ्ग्यकार नरनाथ लुइटेल र पुरस्कार राशि 1,01,111 रुपैयाँ। प्रश्न नम्बर 17, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? पाठ्यक्रमको मूल्याङ्कन भन्नाले उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा। प्रश्न नम्बर 18, जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्दछ? डडेलधुरा। प्रश्न नम्बर 19, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? अमेरिकी कवि मार्क भान डोरेन। यस्तै गरी प्रश्न नम्बर 20, कुन जनावरलाई मरुभूमिको जहाज भनी चिनिन्छ? यसको उत्तर रहेको छ ऊँट। प्रश्न नम्बर 21, विश्वमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ रबर्ट बालपोल, ब्रिटेनका तत्कालीन वित्त मन्त्री। त्यसैगरी प्रश्न नम्बर 22, राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? यसको उत्तर रहेको छ नदी। प्रश्न नम्बर 23, प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाङ्गु नारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? यसको उत्तर रहेको छ दोलाद्री गिरी। प्रश्न नम्बर 24, ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पंक्षी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? यसको उत्तर रहेको छ सन् 1850 देखि र यो पंक्षी अन्तिम पटक सन् 1850 मा देखिएको थियो। यस्तै गरी प्रश्न नम्बर 25, प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? यसको उत्तर रहेको छ कुलवीर थापा। प्रश्न नम्बर 26, चीनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2074 भदौ 25 गते अर्थात् सेप्टेम्बर 10 2017मा। प्रश्न नम्बर 27, संयुक्त राष्ट्र संघद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको हो? सन् 1989मा। प्रश्न नम्बर 28, हिम चितुवा भनी चिनिने पर्वतारोही को हुन्? आङ्ग्रिता शेर्पा। अक्सिजन बिना नै सगरमाथाको सफल आरोहण गर्न सफल पर्वतारोही चोयु, मनास्लु, लोत्से, अन्नपूर्ण, धौलागिरी, माउन्ट केटु लगायतका दर्जनौं हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरोको रूपमा चिनिने आङ्ग्रिता शेर्पाले आफ्नो नाममा हिम चितुवाको उपनाम थप्न सफल भएका छन्। प्रश्न नम्बर 29, झागडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? यसको उत्तर रहेको छ भाइजन। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30, संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने अधिकार कसलाई छ? यसको उत्तर रहेको छ 5 स्थायी सदस्य राष्ट्रलाई। 5 स्थायी सदस्य राष्ट्रहरू यस प्रकार रहेका छन्: अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यदि तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला र यस्तै खालका महत्त्वपूर्ण भिडियोको लिङ्क तल हामीले डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न भने नबिर्सिनुहोला। धन्यवाद।